Teach Nepal, a true destination for self-learning. नयाँ तथा पुराना भिडियोहरू हेर्नको लागि टिच नेपाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्ते, म केशव राई। म तपाईहरुलाई टिच नेपालमा स्वागत गर्न चाहन्छु। म फेरि आज कक्षा 12 को इकोनोमिक्स सब्जेक्टको अर्को नयाँ श्रृङ्खला लिएर तपाईहरुको सामुन्नेमा उपस्थित भएको छु। यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र नयाँ नयाँ भिडियोहरू पनि प्राप्त गर्नुहोला। भन्दै म आजको नयाँ श्रृङ्खलामा अस्तिको श्रृङ्खलाकै निरन्तरतामा तपाईहरुलाई जोड्न चाहन्छु। हामीले अस्तिको श्रृङ्खलामा चाहिँ पूर्ण प्रतिस्पर्धा बजार, पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा पढेका थियौँ, छलफल गरेका थियौँ र आज हामी रेभेन्यू एन्ड कस्ट कर्भ्सको बारेमा केही विषयवस्तुहरूको बारेमा छलफल गर्नेछौँ। म सबैभन्दा अगाडि चाहिँ तपाईहरुलाई यो रेभेन्यू भनेको के हो, रेभेन्यूको अर्थ के हो, यस बारेमा बताउन गइरहेको छु। उत्पादकहरूले अथवा फर्म्सहरूले वस्तु तथा सेवाहरू उत्पादन गर्छ र त्यो उत्पादनलाई बजारमा बेच्छ। बजारमा बेचेर जति पनि आम्दानी गर्छ फर्म्सहरूले, उत्पादकहरूले, त्यो नै उनीहरूको रेभेन्यू हो, यानि कि आम्दानी हो। यसमा चाहिँ रेभेन्यूको ठुलो महत्त्व रहने गर्दछ, किनकि रेभेन्यूबाट नै उत्पादकहरू, फर्म्सहरू चल्ने हो। रेभेन्यूबाटै उनीहरूले आफ्नो कस्ट कभर गर्ने हो र बाँकी रहेको उनीहरूले नाफा राख्ने हो। यदि रेभेन्यू उनीहरूले गर्न सकेन अथवा रेभेन्यूलाई कलेक्सन गर्न सकेन भने फर्म्सहरू चाहिँ घाटामा जान्छ र अन्ततः फर्म्सहरू चाहिँ बन्द हुनु बाहेक अन्य विकल्प हुँदैन। त्यसकारणले फर्म्सहरूको लागि, उत्पादकहरूको लागि यो रेभेन्यू चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र जब उनीहरूको रेभेन्यू यानि कि आम्दानी उनीहरूको लागतभन्दा बढी हुन्छ, त्यो अवस्था नै उनीहरूको नाफाको अवस्था हो र नाफा गर्नु नै उत्पादकहरूको फेरि मुख्य उद्देश्य हो। त्यस अर्थमा पनि यसको महत्त्व रहने गर्दछ। अब यसमा हामीले रेभेन्यूका विभिन्न कन्सेप्ट्सहरू पढ्न गइरहेका छौँ। कन्सेप्ट्स अफ रेभेन्यू भन्छौँ हामी। यसका मेनली तीनवटा कन्सेप्ट्सहरू छन्। मैले अघि नै बताइसकेको छु तपाईँहरूलाई। म आज यो रेभेन्यूका विभिन्न कन्सेप्टहरूमा फोकस गर्न गइरहेको छु र यसमा रेभेन्यूका मेनली तीनवटा कन्सेप्ट्सहरू यानि कि प्रकारहरू हुन्छन्। त्यो भनेको चाहिँ टोटल रेभेन्यूलाई हामी कुल आय भन्छौँ, अर्को चाहिँ एभरेज रेभेन्यूलाई हामी औसत आय भन्छौँ र अर्को चाहिँ मार्जिनल रेभेन्यू र यसलाई चाहिँ हामी सीमान्त आय भन्दछौँ। अब सर्वप्रथम म तपाईँहरूलाई टोटल रेभेन्यूको बारेमा बताउन गइरहेको छु। टोटल रेभेन्यू भनेको, कुल आय भनेको कुनै पनि उत्पादकले अथवा फर्मले निश्चित क्वान्टिटी बजारमा सेल गर्दा उसले समग्रमा आम्दानी गर्ने अमाउन्ट नै के हो त, उसको टोटल रेभेन्यू हो। यसलाई चाहिँ the total amount of revenue obtained by a firm by selling certain quantity of its product in the market भनेर डिफाइन गर्न सक्दछौँ। र टोटल रेभेन्यूलाई चाहिँ हामी प्राइस मल्टिप्लाइड बाई क्यू गरियो भने हामी टोटल रेभेन्यू प्राप्त गर्न सक्दछौँ। उदाहरणको लागि कुनै एउटा फर्म एले जस्तै 500 पिसेस आफ्नो प्रोडक्ट्सहरू मार्केटमा सेल गर्छ र प्रति पिस उसले चाहिँ 10 रुपिस पर पिसमा बेच्छ भन्दाखेरि चाहिँ अब उसको टोटल रेभेन्यू हुन जान्छ। यो भनेको उसको क्वान्टिटी भयो इन्टु यो 10 रुपिस पर पिस भनेको चाहिँ उसको प्राइस भयो। अब यो दुईटालाई मल्टिप्लाई गर्यो भने 5000 रुपिस हुन जान्छ। यो चाहिँ उसको टोटल रेभेन्यू हो, कुल आम्दानी हो। र यसलाई हामी अघि भने जस्तै पी इन्टु क्यू गरेर पनि हामी यसलाई पत्ता लगाउन सक्छौँ र अर्को उपायबाट पनि हामी पत्ता लगाउन सक्छौँ यसलाई। यदि हामीलाई टोटल रेभेन्यू फाइन्ड आउट गर्नु भनेको छ र हामीलाई एभरेज रेभेन्यू दिएको छ भने अब हामी एभरेज रेभेन्यू इन्टु क्यू गरियो भने त्यति बेला चाहिँ टोटल रेभेन्यू फाइन्ड आउट गर्न सक्छौँ। हामीले यो सूत्र पनि प्रयोग गर्न सक्छौँ र यो अगाडिको सूत्र पनि प्रयोग गर्न सक्छौँ। अर्को पनि सूत्र छ यसको, टोटल रेभेन्यू भनेको चाहिँ सिग्मा एमआर।
यानि कि समेसन अफ एमआर। सबै युनिट्सहरूको मार्जिनल रेभेन्यूलाई हामीले एड गर्दै जाने हो भने त्यसको सम नै, त्यसको टोटल नै के हो त? टोटल रेभेन्यू हो। र टोटल रेभेन्यूको बारेमा तपाईहरुलाई प्रश्न भयो होला मलाई आशा छ, र यदि नभएमा कमेन्टमा तपाईहरुले पक्कै पनि क्वेसन छोड्नुहुनेछ। र अर्को चाहिँ छ औसत आय यानि कि एभरेज रेभेन्यू। एभरेज रेभेन्यू भनेको चाहिँ डिराइभ्ड कन्सेप्ट हो। यो चाहिँ हामी टोटल रेभेन्यूबाट डिराइभ गर्छौँ। यसलाई हामी यसरी डिफाइन गर्छौँ, average revenue is the revenue per unit of output sold. Okay, अथवा हामीले प्रति एकाइ आम्दानीलाई नै औसत आय भन्दछौँ। र औसत आय चाहिँ हामी एभरेज रेभेन्यू यानि कि औसत आय चाहिँ हामी टोटल रेभेन्यूलाई क्वान्टिटी अफ प्रोडक्ट सोल्ड यो गर्यो भने हामी एभरेज रेभेन्यू प्राप्त गर्दछौँ। उदाहरणको लागि कुनै एउटा फर्म्सले 500 पिस आफ्नो प्रोडक्ट्स बेचेर उसले चाहिँ 5000 रुपियाँ आम्दानी गर्छ भने अब उसको औसत आम्दानी कति हुन्छ त? उसको औसत आम्दानी भनेको 5000 अपन 500 यानि कि 10 रुपियाँ चाहिँ उसको औसत आय हुन्छ, एभरेज रेभेन्यू हुन्छ। यो नै average revenue equal to 10 रुपियाँ हुन जान्छ। अब यसमा तपाईहरुलाई सायद कन्फ्युजन छैन होला र यो एभरेज रेभेन्यू चाहिँ हामी टोटल रेभेन्यूबाट डिराइभ गर्ने हुनाले यसलाई डिराइभ रेभेन्यू पनि भनिन्छ। र तपाईहरुलाई थाहा होस् कि एभरेज रेभेन्यू र प्राइस चाहिँ बराबर हुन्छ। यसमा average revenue equal to price पनि हामी लेख्न सक्छौँ। र यो मार्जिनल रेभेन्यूको बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। मार्जिनल रेभेन्यूलाई चाहिँ हामी टोटल रेभेन्यूमा भएको rate of change in total revenue अथवा टोटल रेभेन्यूमा हुने रेट अफ चेन्जलाई हामी मार्जिनल रेभेन्यू भन्दछौँ। यसमा चाहिँ म तपाईहरुलाई एउटा उदाहरण दिन चाहन्छु। यसमा हामी युनिट्स राख्छौँ, यसमा हामी टोटल रेभेन्यू राख्छौँ। सपोज एक युनिट बेच्दाखेरि उसको टोटल रेभेन्यू चाहिँ 20 छ र दुई युनिट बेच्दाखेरि उसको टोटल रेभेन्यू चाहिँ 40 छ। अब यसमा एक युनिटबाट दुई युनिट सेल गर्दाखेरि अथवा अर्को एक युनिट सेल गर्दाखेरि टोटल रेभेन्यूमा 20ले चेन्ज भयो। यो 20 चाहिँ के हुन्छ त? मार्जिनल रेभेन्यू हुन्छ। यो 20 नै मार्जिनल रेभेन्यू हो। उदाहरणको लागि उसले थर्ड युनिट बेच्छ प्रड्युसरले, थर्ड युनिट बेच्दा टोटलमा उसले 60 रुपिस अर्निङ गर्छ। अब यसमा एक युनिट प्लस बेच्दाखेरि उसले चाहिँ फेरि 20 बढी टोटल रेभेन्यू पायो। यो rate of change in total revenue नै उसको के हो त? उसको चाहिँ मार्जिनल रेभेन्यू हो। र यसले हामी चाहिँ अर्को वेबाट पनि डिफाइन गर्न सक्छौँ। Marginal revenue is change in total revenue divided by change in quantity. यो सूत्र प्रयोग गरेर पनि हामी गर्न सक्छौँ। उदाहरणको लागि यो चाहिँ मार्जिनल रेभेन्यू भयो। हाम्रो सूत्र छ चेन्ज इन्टु टोटल रेभेन्यू, यो डेल्टा हो। डेल्टाको अर्थ हुन जान्छ change upon delta Q, change into quantity. यदि टोटल रेभेन्यूमा भएको चेन्जलाई क्वान्टिटीमा भएको चेन्जले डिभाइड गर्यो भने पनि मार्जिनल रेभेन्यू पत्ता लाग्दछ। उदाहरणको लागि हामी अहिलेकै उदाहरणलाई हामी फेरि दोहोऱ्याउन सक्छौँ। जस्तै 3 युनिट सेल गर्दाखेरि टोटल रेभेन्यू 60 छ। अब टोटल रेभेन्यूमा भएको चेन्ज भनेको के हो त? टोटल रेभेन्यूमा भएको चेन्ज भनेको चाहिँ 60 माइनस 40 इक्वल टु 20 हो। ओके, 3 युनिटको टोटल रेभेन्यू 60 छ र योभन्दा अगाडि टोटल रेभेन्यू 40 थियो। 60 माइनस 40 गर्दाखेरि 20 आउँछ। यो चाहिँ डेल्टा टिआर यानि कि चेन्ज इन्टु टोटल रेभेन्यू हो। अब डेल्टा क्यू भनेको चाहिँ के हो त भन्दाखेरि 3 माइनस 2 हो। हामी 3 युनिटको चाहिँ मार्जिनल रेभेन्यू निकाल्दैछौँ। योभन्दा अगाडि चाहिँ 2 युनिट थियो र यो चाहिँ के हुन्छ, यसको भ्यालु 1 हुन जान्छ। अब यही कुरालाई यसमा हामी अप्लाई गरौँ। डेल्टा टिआर चाहिँ 20 छ अपन डेल्टा क्यू चाहिँ 1 छ इक्वल टु 20। र हामी आजको भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ र म तपाईहरुलाई पर्फेक्ट कम्पिटिसन मार्केटमा पूर्ण प्रतिस्पर्धा बजारमा रेभेन्यू कस्तो हुन्छ म यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु। यसमा मैले एउटा टेबल प्रस्तुत गरेको छु। यो टेबलको पहिलो कोलममा युनिट्स देखाएको छु, दोस्रो कोलममा मूल्य यानि कि प्राइस, तेस्रो कोलममा टोटल रेभेन्यू, चौथोमा एभरेज रेभेन्यू र अन्तिम कोलममा मैले मार्जिनल रेभेन्यू देखाएको छु। जस्तै हामीलाई सबैलाई थाहा छ, यो हामीले अनिवार्य रूपमा सम्झिनुपर्छ कि पर्फेक्ट कम्पिटिसन मार्केटमा होमोजिनियस प्राइस हुन्छ, सबै युनिट्सहरू सेम मूल्यमा बेचिन्छ, सेम प्राइसमा बेचिन्छ। All the units are sold at the same price. र यसमा हामीले पहिलो युनिटको प्राइस 10 रुपियाँ छ भने सबै युनिटको 10 रुपियाँ नै हुन्छ। हामीले अन्तिमसम्म पनि मूल्य 10 रुपियाँ नै देख्छौँ। होमोजिनियस प्राइस भनेको नै यही हो। अब हामीलाई थाहा छ टोटल रेभेन्यू भनेको चाहिँ प्राइस इन्टु क्वान्टिटी हो। यो युनिट्स भनेको क्वान्टिटी हो र यहाँ हामीले मूल्य देख्छौँ, प्राइस देख्छौँ। यो दुईटालाई मल्टिप्लाई गर्यो भने टोटल रेभेन्यू निस्किन्छ। त्यसकारण पहिलो युनिटको टोटल रेभेन्यू 10 नै छ, 10 1 ज 10। अब दोस्रो युनिटमा गयो भने चाहिँ 10 2 ज 20, 20 चाहिँ टोटल रेभेन्यू छ। अब त्यसै गरी 3 युनिट्सको टोटल रेभेन्यू 30 छ, यो भनेको 10 3 ज 30 भएको हो। त्यसै गरी 10 4 ज 40 र 10 5 ज 50, यो टोटल रेभेन्यू यसरी कन्सट्यान्टली बढ्छ। पर्फेक्ट कम्पिटिसन मार्केटमा मात्रै यसरी कन्सट्यान्टली बढ्छ। हामीले अन्य मार्केट स्ट्रक्चरमा पनि पछि पढ्नेछौँ, त्यसमा यसरी टोटल रेभेन्यू कन्सट्यान्टली बढ्ने गर्दैन। र अर्को कोलम छ एभरेज रेभेन्यूको, औसत आयको। हामी सबैलाई थाहा छ एभरेज रेभेन्यू भनेको चाहिँ टोटल रेभेन्यू अपन क्वान्टिटी हो। यो टोटल रेभेन्यूलाई क्वान्टिटीले डिभाइड गर्यो भने चाहिँ एभरेज रेभेन्यू निस्किन्छ। यो यहाँ 10 छ, यहाँ क्वान्टिटी चाहिँ 1 छ, 10 डिभाइडेड बाई 1 10, यहाँ 20 डिभाइडेड बाई 2 10, 30 डिभाइडेड बाई 3 10। अब यो होमोजिनियस प्राइसको असर चाहिँ एभरेज रेभेन्यूमा पनि परेको छ। र मैले अघि एउटा कुरा बताएको थिएँ, एभरेज रेभेन्यू र प्राइस बराबर हुने गर्दछ। अब अन्तिममा छ मार्जिनल रेभेन्यू। मार्जिनल रेभेन्यू भनेको चाहिँ टोटल रेभेन्यूमा भएको रेसियो अफ चेन्ज अथवा rate of change in total revenue हो। जस्तै यसमा 10 छ, योभन्दा अगाडि टोटल रेभेन्यू 0 थियो, अब 10 माइनस 0 भनेको 10, यो मार्जिनल रेभेन्यू पनि 10 नै भयो। यो चाहिँ 10ले चेन्ज भयो। त्यसरी यसमा 10बाट 20 भयो टोटल रेभेन्यू, यसमा रेट अफ चेन्ज चाहिँ 10 नै छ, त्यसकारण सेकेन्ड युनिटको मार्जिनल रेभेन्यू 10 नै हुन्छ। त्यसरी यसमा 20बाट हामी 30 जाँदाखेरि फेरि टोटल रेभेन्यू 10ले चेन्ज भयो, त्यसकारण थर्ड युनिटको मार्जिनल रेभेन्यू पनि 10 हुन्छ। र यो होमोजिनियस प्राइसको असर चाहिँ मार्जिनल रेभेन्यूमा पनि परेको देखिन्छ। यो प्राइस चाहिँ होमोजिनियस भएको कारणले प्राइस इक्वल टु एमआर हुन्छ, प्राइस इक्वल टु एमआर। यो सबै मार्केट स्ट्रक्चरमा यस्तो हुँदैन, पर्फेक्ट कम्पिटिसन मार्केटमा मात्रै प्राइस इक्वल टु एमआर हुने गर्दछ। र सम्पूर्ण भ्युअर्सहरूलाई आजको यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यो टेबलको आधारमा यो टोटल रेभेन्यू, एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू कर्भ्सहरू चाहिँ आफै प्र्याक्टिस गर्नुहोला र कमेन्टमा केही समस्याहरू भएमा कमेन्टमा लेख्नको लागि तपाईँहरूले कुनै हिचकिचाहट नमान्नुहोला। धन्यवाद सबैजनालाई अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। मैले यसमा टेबल मात्रै प्रस्तुत गरेको छु, तपाईँहरूले यो टेबलको आधारमा आफै यसको चाहिँ डायग्रामहरू प्र्याक्टिस गर्नुहोला र केही समस्या भएमा, केही कुराहरू भएमा, जिज्ञासाहरू भएमा तपाईँहरूले कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। र फेरि पनि अर्को भिडियो, अर्को प्रस्तुतिकरण छिटै ल्याउने बाचासहित म आज तपाईँहरूको सामु बिदा हुन चाहन्छु। नमस्ते।